सबै सभाहरूमा बोलेको, ठुल्ठुला सभामा चाहिँ बोलेको ती सबै सुन्दाखेरि एकताको पक्षमा दुवै अध्यक्ष अझै आइसक्नु भएको छैन। अब मेरो चाहिँ प्रयत्न के छ भने केपी ओलीतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरू र प्रचण्डतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरूलाई एकताबद्ध गर्ने र तलबाट एउटा ठुलो पङ्क्ति चाहिँ तयार गर्ने एकताको पक्षमा, र जुन नेता एकताको पक्षमा हुनुहुन्न उहाँलाई भोट नदिने। यो अभियान अब हामीले चलाउँदैछौँ र चारैतिरबाट चाहिँ दुईटा नेताहरूलाई घेराबन्दी गर्न सकियो भने एकता गर्न सकिएला। अब अहिले पहिलो एकता केपी र प्रचण्डको बिचकै एकतालाई हो हामीले मान्ने, त्यो अरूले एकता गर्दैमा त्यो एकता चाहिँ हुँदैन, जनताले मान्दैन, विश्वले पनि मान्दैन। दुईटालाई एकताबद्ध गरेपछि फेरि यो पार्टी एकताबद्ध भयो भनेर भन्ने हुन्छ। तर उहाँहरूलाई त्यो एकतामा ल्याउनको निम्ति उहाँहरूको वरिपरि बसेकाहरूलाई चाहिँ घेराबन्दी तोडेर अनि एकताको पक्षमा रहेको नेपाली जनताको शक्ति, कम्युनिस्ट आन्दोलनप्रति समर्थन शुभचिन्ता व्यक्त गर्ने शक्ति र कार्यकर्ता शक्तिले घेराबन्दी गरेर अनि उहाँहरूलाई एकता गराउने पक्षमा चाहिँ म छु। जुन नेताले एकताको पक्षमा म छु भनेर स्टेटमेन्ट निकाल्नुहुन्छ उहाँहरू पक्षमा हामी हुन्छौँ। जुन नेताले एकताको पक्षमा छु भनेर चाहिँ भन्नुहुन्न, एकताको निम्ति प्रयत्न गर्नुहुन्न, उहाँको पक्षमा हामी जान सक्दैनौँ। म आफ्नो अभियान सञ्चालन गर्छु। यो अभियानमा के के गर्दाखेरि मद्दत पुग्छ त्यो सबै म गर्छु र जसले मलाई सहयोग गर्छ यो एकता अभियानमा अगाडि बढाउन, र जुन नेताले, दुईटा नेता मध्ये जुन नेताले पार्टी एकताको निम्ति म लागेँ र सबैलाई चाहिँ म आह्वान गर्छु हामी अगाडि बढौँ, एकताबद्ध भएर फेरि एउटै पार्टी निर्माण गरेर हामी अगाडि बढौँ भनेर दुईटा नेता मध्ये जसले स्टेटमेन्ट दिन्छ त्यो दिनुहुन्छ उहाँको पक्षमा म हुन सक्छु।